ओम शान्ति, गुड मर्निङ। बाप दादा का प्यारा प्यारा सहज योगी निरन्तर योगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 24 गते बिहिबार, तदनुसार 6 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा भगवान हुनुहुन्छ। उहाँ भगवानको पासमा तिमी मालीहरूले धेरै राम्रो राम्रो सुगन्धित फुल ल्याउनु छ। यस्तो फुल नल्याऊ जुन ओइलिएको होस्। प्रश्न, बाबाको नजर कुन बच्चाहरूमाथि पर्छ, कुनमाथि पर्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, जो राम्रो बासना दिने फुल हुन्छन्, अनेक काँडाहरूलाई फुल बनाउने सेवा गर्छन्, उनीहरूलाई देखेर बाबा खुसी हुनुहुन्छ। उनीहरूमाथि नै बाबाको नजर जान्छ र जसको वृत्ति नराम्रो हुन्छ, आँखाले धोका दिन्छ, उनीहरूमाथि बाबाको नजर पनि पर्दैन। बाबा त भन्नुहुन्छ, प्यारा बच्चाहरू, फुल बनेर अनेकौंलाई फुल बनायौ भने होसियार माली मानिन्छौ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, आफ्नो पङ्खलाई स्वतन्त्र बनाउने मेहनत गर्नु छ। बन्धनबाट मुक्त भएर होसियार माली बन्नु छ। काँडालाई फुल बनाउने सेवा गर्नु छ। नम्बर 2, म कति सुगन्धित फुल बनेको छु, आफूले आफैलाई हेर्नु छ। मेरो वृत्ति शुद्ध छ, आँखाले धोका त दिँदैन। आफ्नो चालचलनको चार्ट राखेर कमजोरीहरूलाई निकाल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्वराज्य अधिकारीको नशा र निश्चयबाट सदा शक्तिशाली बन्ने सहजयोगी निरन्तर योगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, स्वराज्य अधिकारी अर्थात् हरेक कर्मेन्द्रियमाथि आफ्नो राज्य। कहिले सङ्कल्पमा पनि कर्मेन्द्रियहरूले धोका नदेऊन्। कहिल्यै अलिकति पनि देह अभिमान आयो भने जोस सहजै आउनेछ। तर जो स्वराज्य अधिकारी छ उसले सदा निरहङ्कारी सदैव निर्माण बनेर सेवा गर्छ। त्यसैले म स्वराज्य अधिकारी आत्मा हुँ। यस नशा र निश्चयबाट शक्तिशाली बनेर मायाजीत र जगतजीत बन्यौ भने सहज योगी निरन्तर योगी बन्छौ। स्लोगन, लाइट हाउस बनेर मन बुद्धिद्वारा प्रकाश फैलाउनमा बिजी रह्यौ भने कुनै कुराको डर लाग्दैन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सहज योगी निरन्तर योगी आत्मा हुँ। म सहज योगी निरन्तर योगी आत्मा हुँ। ओम शान्ति।